साथीभाइ यता हेरौँ, सबैजनाले हेरौँ, मजाले ध्यान दिएर बुझ्छ, एकदमै सजिलो छ। ट्रिगोनोमेट्री ब्रान्च अफ म्याथमेटिक्स जो चाहिँ एकदमै सजिलो हुन्छ, सुपर सजिलो, तर बेसिक आइडियादेखि सिकेर जानु चाहिँ जरुरी छ। सानो सानो कुरो जान्नु एकदम जरुरी छ। तिमीले स्किप गर्यौ या त तिमीले कुनै आइडियाज राम्ररी बुझेनौ सुरुको भनेदेखिलाई चाहिँ पछाडि चाहिँ फेरि कम्प्लिकेटेड हुन्छ नि त, कुरा बुझ्यौ? र बेसिक कुरोदेखि यहाँनिर म सुरु गर्दैछु, तिमीहरूले बेसिक कुरोहरू मजाले पक्रिहाल्नु ल, एकदमै सजिलो हुन्छ, एकपल्ट सिक्यो जिन्दगीमा बिर्सिँदैन तिमीहरूले, कुरा बुझ्यौ? क्वेसन नम्बर 1 गरौँ। I have drawn a right angle triangle ABC. एउटा राइट एङ्गल ट्रायङ्गल छ अरे एबिसी। राइट एङ्गल ट्रायङ्गल भन्ने त एउटा त 90 डिग्री हुनै पर्यो होइन त। एबिसी छ, एबी यहाँ भन्दैछ हुज हाइपोटेनस एबी अरे, भनेपछि यो ए मानिदिउँ, यो बी मानिदिउँ, हाइपोटेनस त एबी भइगयो नि त होइन। हाइपोटेनस एबी चाहिँ कति अरे? 10 अरे। एसी त लेख्नै पऱ्यो नि त, कि परेन हौ? हाइपोटेनस एबी चाहिँ कति छ अरे? 10 सेन्टिमिटर छ। बेस बिसी चाहिँ 8 सेन्टिमिटर, यो चाहिँ 8 सेन्टिमिटर बेस अरे यो चाहिँ। अनि पर्पेन्डिकुलर एसी चाहिँ 6, एसी चाहिँ 6 भनेपछि हाम्रो ट्रायङ्गल त ठाडो पो बनाइपठायौँ यतापट्टिको होइन, तर केही छैन, हामी ट्रायङ्गल यसरी हेर्ने बानी गरिदिउँ न होइन। Okay, let us determine the values of sine and tangent of angle ABC. भनेपछि यो एङ्गलको हेर्नुपर्ने, यो एङ्गलको होइन, एङ्गल एबिसी बिचमा को आएको छ? बी आएको छ। यो एङ्गलको साइन निकाल्नु अरे अनि टेन्जेन्ट निकाल्नु अरे, हो कि होइन? भनेपछि साइन अफ एङ्गल एबिसी कति हुन्छ? साइनको के हुन्छ? Some people have. Sine भनेको perpendicular upon hypotenuse, perpendicular upon hypotenuse. यो एङ्गल हेर्दाखेरि यो एङ्गलसँग टच भएको एउटा साइड हाइपोटेनस हुन्छ, अर्को बेस हुन्छ, अपोजिट चाहिँ कुरा बुझ्यौ? बेस र हाइपोटेनससँग हुन्छ एङ्गल चाहिँ। यो एङ्गल हेर्दाखेरि एउटा साइड हाइपोटेनस भयो, अर्को साइड बेस भयो, अपोजिट चाहिँ पर्पेन्डिकुलर भयो। भने साइन भनेको के अरे? Perpendicular upon hypotenuse. Perpendicular को हो? एसी, एसी भनेको 6 होइन, अपन हाइपोटेनस, हाइपोटेनस को हो? 10। सकिहाल्यो त, 2 3 जा 6, 2 5 जा 10, काटी पनि दिनुपर्छ नि त। कति भयो त्यसो भए? 3/5। अर्को को रहेछ? ट्यान। ट्यान्जेन्ट भनेको ट्यान अफ एङ्गल एबिसी, थिटाको जग्गामा हाम्रो एबिसी छ नि त, ट्यान अफ एङ्गल एबिसी। यो एङ्गल हेरौँ फेरि, यो एङ्गल बीको कुरा हुँदैछ, बेस त यो हो BC, hypotenuse AB, perpendicular AC. भनेपछि turns permanently black, tan theta भनेको पर्पेन्डिकुलर अपन बेस, पर्पेन्डिकुलर को हो? एसी भनेको 6 होइन, बाई बेस, बेस को हो? 8, 2 3 जा 6, 2 4 जा कति भयो? लु यही भयो एन्सर दुइटै। Question number 2, Soma has drawn a right angle triangle ABC. एउटा राइट एङ्गल ट्रायङ्गल रहेछ होइन, यहाँ 90 डिग्री छ। Whose ABC is 90 degree भनेपछि एङ्गल बी चाहिँ यो पर्यो, त्यसो भने यो सी, यो चाहिँ ए, यो चाहिँ 90 डिग्री हो। AB 24 centimetre, AB कति दिएको छ? 24। BC 7, BC कति दियो? 7। By calculating, let us write the values of sin A, cos A, tan A, cot A, tan A and cosec A होइन। भनेपछि हाम्रो यहाँ हाइपोटेनस छैन, यो ट्रायङ्गलमा पर्पेन्डिकुलर छ, बेस छ, के छैन? हाइपोटेनस छैन। हाइपोटेनस पहिला निकालौँ होइन। त्यसो भने in triangle ABC, right angle triangle एबिसीमा hypotenuse square equal to के हुन्छ? Hypotenuse AC, hypotenuse square equal to के हुन्छ? पर्पेन्डिकुलर एबी को स्क्वायर प्लस बेस बिसी को स्क्वायर होइन त। और एसी को स्क्वायर इक्वल टु एबी कति छ? एबी 24 को स्क्वायर प्लस बिसी भनेपछि 7 को square. और AC equal to root under 24 को स्क्वायर कति पो हुन्छ? 576 होइन, प्लस 7 को स्क्वायर, अच्छा। और एसी इक्वल टु कति आयो? 625। अच्छा, 625, यो दुईटा जोड्यो भने 625। Therefore एसी इक्वल टु कति आयो? 25 सेन्टिमिटर। एसी भनेको कति अरे? 25 25 त 625 हुन्छ नि त, होइन? 25 25 त 625 हुन्छ, त्यही लागि 25। अच्छा, एसी पायो। अब त हाम्रो एकदमै देब्रे हातको खेला भयो त। साइन ए, साइन ए, यो माथिको एङ्गल हेर्दैछौँ है। यो माथिको एङ्गल हेर्दा एउटा त हाइपोटेनस भइगयो, यो एबी के हुन्छ? बेस हुन्छ। यो ए को ठिक अगाडिपट्टिको बिसी के हुन्छ? पर्पेन्डिकुलर हुन्छ, होइन त? यो एङ्गल हेर्दा एङ्गलको अगाडिपट्टिको चाहिँ पर्पेन्डिकुलर, यही चाहिँ बेस, हाइपोटेनस त फिक्स हुन्छ। त्यसै नै साइन ए के हुन्छ? पर्पेन्डिकुलर अपन हाइपोटेनस, होइन? Some people have sine A perpendicular upon hypotenuse. Perpendicular को छ अरे? हाइपोटेनस को छ अरे? लु, यही हो त एन्सर। अन्त अरू पनि लेखिदिनु। अन्त सकेन भने किन काट्नु अन्त? सकेन भने त सुरुपाती खुकुरी ल्याउँदा भइगयो नि अब, होइन? ट्यान ए लेख्नुपर्छ मैले? लेख्नु ट्यान ए पनि, कस ए पनि लेख्नु। ल, एउटा गरिदिन्छु नि त ल उनीहरूलाई। कस ए भनेको के हो? यही एङ्गल होइन, ए नै भनेपछि यो बेस, यो पर्पेन्डिकुलर, यो हाइपोटेनस, होइन? Curly brown hair, brown hair, base upon hypotenuse. Base को रहेछ? हाइपोटेनस। लु, यही हो answer. Question number 3. If in a right angle triangle ABC, angle C 90 degree छ, BC 21 units and AB 29 units छ, then let us find the values of sin A cos A, sin B cos B. एउटा राइट एङ्गल ट्रायङ्गल बनाइदिउँ है। यो भयो राइट एङ्गल ट्रायङ्गल। यो चाहिँ एङ्गल सी अरे, होइन त? एङ्गल सी चाहिँ कति छ? 90 छ। एङ्गल सी 90 छ। त्यसरी नै यो के हुन्छ? ए हुन्छ, यो बी हुन्छ। एबिसी हो। बिसी कति युनिट्स? 21 युनिट्स हो। अनि एबी कति? 29 हो। एसी चाहिँ कति हो निकालौँ पहिला। कुरा बुझ्यौ? यो ट्रायङ्गलमा योलाई बेस सोच, यो पर्पेन्डिकुलर, यो हाइपोटेनस, बेस निकाल्नु होइन त? In triangle ABC, right angle triangle ABC मा AC square यानि कि base square equal to hypotenuse square भन्नु त सृष्टि। Formula base square equal to के हुन्छ?
Square equals to hypotenuse square minus
Minus perpendicular square. Hypotenuse square minus perpendicular square, BC को स्क्वायर और AC को स्क्वायर इक्वल टु AB भनेको 29 हो। 29 को स्क्वायर माइनस BC भनेको 21 को स्क्वायर। यो 29 को स्क्वायर कति हुन्छ निकाल्नुको लागि नि म तिमीहरूलाई एउटा टेक्निक सिकाउँदैछु ल, समीर हेर ल। यो 29 को स्क्वायर तिमीले जान्दैनौ अरे सपोज, मलाई त थाहा छ, तर के अरे यस्तो नम्बरहरूको स्क्वायर त रटै पो दिनुपर्छ होइन। जस्तै 25 को स्क्वायर 625 होइन, त्यस्तै 29 को स्क्वायर 881 हो, यसरी याद हुन्छ। तर यो निकाल्ने तरिका कसरी? अब हामीले जनरली यसरी गर्छौँ नि त, 29 इन्टु 29 गर्छ गर्दैन? तर यसको अर्को तरिका छ कि योभन्दा अलिक छोटो तरिका, हल्का चाहिँ छोटो, अलिकति भए पनि टाइम सेभ हुन्छ स्कुलमा। के गर्नु भन्दा 2 को स्क्वायर, 9 को स्क्वायर 81, 9 9 चाहिँ 81, 2 को स्क्वायर 4, 9 को स्क्वायर 81 इन्टु गरिदिनु। अब यो तिनवटा गुणा गरिदिनु, 2 2 जा 4, 9 जा 36, यो 1, 8 प्लस 6 14 हुन्छ होइन, 14 को 4, 1 उब्रियो, 4 प्लस 3 7, 7 1 8, 841 भन्छ, 881 भनेछ, 8 कति रहेछ? 41। समझमा आयो? 841। अब 21 को स्क्वायर त कसरी गर्छ फेरि एकपल्ट हेरौँ त। 2 को स्क्वायर 4, 1 को स्क्वायर, यस्तो बेला चाहिँ सिङ्गल डिजिट आयो भने चाहिँ, यहाँ त डबल डिजिट आयो त 9 को स्क्वायर 81 लेख्यौँ, यहाँ 1 को स्क्वायर आयो भने चाहिँ 0 1 डबल डिजिट बनाउनु। कुरा बुझ्यौ? 1 0 नलेख्नु नि, फेरि 1 0 त 10 हुन्छ। त्यो चाहिँ 2 को स्क्वायर 4, 1 को स्क्वायर चाहिँ 0 1, यस्तो गरिदिनु।
2 1 जा 2 2 जा, यो जोडिदिनु 1 सिधा, यो 4 यहाँ, यो 4 यहाँ। अझै सजिलो भयो। 441, यो 1बाट 1 घटाउ 1 है 1 0, 4बाट 4 घटाउ 0, 8बाट 4 घटाउ 4। एसी इक्वल टु होइन, एसी यो स्क्वायर थियो उता जाँदाखेरि के भयो? एसी इक्वल टु, राम्ररी हेर अब सृष्टिहरूले, 4को रुट के हुन्छ? 2, 2 2 जा 4 हुन्छ त, दुईवटा जिरोको रुट एउटा जिरो युनिट्स। समझमा आयो? भनेपछि एसी कति रहेछ? 20 युनिट्स। स्क्वायर निकाल्नु जान्यो समीर? ओके, त्यसो भनेदेखिलाई हामीले निकाल्नु पर्ने साइन ए, के निकाल्नु अरे?
Sin A.
Sine A. Sine theta भनेको के हो? साइन ए भनेको some people have perpendicular upon hypotenuse. Perpendicular को छ? पर्पेन्डिकुलर यो एङ्गल हेर्दाखेरि, यो एङ्गल हेर्दाखेरि ए भनेपछि यहाँ छ नि त, पर्पेन्डिकुलर
21.
21
Hypotenuse 29.
29, एउटा मिल्यो। अब म साइन बी गरिदिइहाल्छु ल, अरू चाहिँ तिमी गर। साइन बी कुन एङ्गल हेर्नु? यो एङ्गल हेर्नु, ए कुन एङ्गल हेर्नु साइन बी भनेपछि? यो हेर्नु,
माथिको।
यो के लेखेको छ यहाँ? यो एङ्गल हेर्नु परेन अन्त, भरे यो त कहाँ हेर्छ? यो 90 हो यो त, यो नभए यो हेर्छ। अब यहाँ साइन ए हुँदाखेरि यो तलको एङ्गल हेऱ्यो, साइन बी भनेपछि ऊ माथिको हेर्नु परेन, यो माथिको एङ्गल हेर्ने बित्तिकै पर्पेन्डिकुलर यहाँ तल, यो बेस यतापट्टिको hypotenuse. Some people have perpendicular को अरे यति बेला? यो एङ्गल हेर्दा सिधा अगाडि 20, हाइपोटेनस लो, त्यसरी सक्छ अरू गर्नु?
29. Yes, sir.
लु गर। Question number 4, if cos theta equal to 7 by 25 दिएको छ, then let us determine the values of all trigonometric ratios of angle theta. भन्नु मतलब cos को दिइसकेको छ हामीलाई, अब उब्रेको sin, tan, cot, sec, cosec को सबैको निकाल्नु पर्ने अरे, यस्तो रेसियोजहरू कति हुन्छ भनेर। पहिला सुरु हामी लेखौँ, सिन्स cos theta जुन दिएको छ 7 बाई कति 25, भन्नु मतलब curly brown hair, brown hair, curly brown hair, base कति तिम्रो 7, बेस कति 7, हाइपोटेनस कति तिम्रो हाइपोटेनस, त्यसो भने पर्पेन्डिकुलर चाहिँ छैन, हो कि होइन? पाइथागोरस थ्योरममा पर्पेन्डिकुलर स्क्वायर इक्वल टु के हुन्छ? Hypotenuse square minus base square हुन्छ। और perpendicular square equal to hypotenuse कति छ? 25 को स्क्वायर माइनस बेस कति छ? 7 को स्क्वायर। और P equal to 25 को स्क्वायर 625, 7 को स्क्वायर यो स्क्वायर उता लैजाऊ, और P equal to 5बाट 9 घट्दैन, 15बाट 9 घटाऊ 6, हैन? यो कति भयो? 1। भनेपछि यताबाट 1 ल्याऊ, 11बाट 4 घटाऊ 7, यो कति भयो? 5। यो रुट छ माथि, P equal to root under 576 भनेको 24 युनिट्स। भनेपछि हाम्रो पर्पेन्डिकुलर पनि आयो 24। अब हाम्रो कस मात्रै दिएको छ, अब को को निकाल्नु पर्यो? साइन, ट्यान, कट, सेक, कोसेक, होइन त? साइन थिटा भनेको के हो? सम पिपल have, पिपलको perpendicular
24.
24, ह्याभको hypotenuse 25। मिल्यो? यो एउटा एन्सर। अर्को को रे? साइन कस त दिइसकेको छ, ट्यान। अब ट्यान थिटा, ट्यान थिटा भनेको को रे? टर्न्स पर्मानेन्टली ब्ल्याक हो, यो ब्ल्याक भन्दैछ, एस लेख्दैछ। भनेपछि पर्पेन्डिकुलरको पर्पेन्डिकुलर
24 by 7.
ब्ल्याकको ब्ल्याक 7। त्यसरी अरू सक्छौ, sine, cos, tan, cot theta लेख, सेक थिटा लेख, अनि कोसेक थिटा लेख।
1 2 3 4 5 वटा लेखा। कसको त दिइरहेछ यहाँ। कट थिटा भनेको 2 अरे। Let us determine the values of tan theta and sec theta. पहिला गरौँ अनि यो प्रुभ गर्नु अरे सँगसँगै। ल यहाँ हेर है, आरुष यहाँ हेर है। सिन्स कट थिटा भनेको के अरे? 2। 2 भनेको 2 बाई 1 त लेख्न सक्छौँ नि हामी।
Yes.
यति त हामीले रियल नम्बर पढ्दा सिकेको होइन। ओके, बी बाई पी होइन त?
Yes, sir.
Coming back people हो यो, coming back people, see him black called him Pat थिएन त? यो चाहिँ कमिङ ब्याक पिपल। यसरी याद गर्दा हुन्छ। याद आएन भने चाहिँ ट्यान भनेको याद गर्नु, ट्यानको उल्टो, ट्यान भनेको turns permanently black, turns permanently black, P by B, ट्यानको उल्टा कट, बी बाई पी, यसरी याद गर्दा पनि हुन्छ। कट थिटा भनेको बी बाई पी भनेपछि बेस कति तिम्रो? 2, पर्पेन्डिकुलर कति? 1, Hypotenuse question mark. Pythagoras theorem हालिदेऊ। एच स्क्वायर इक्वल टु के अरे? P square plus B square, or h square equal to perpendicular 1 को स्क्वायर प्लस बेस 2 को स्क्वायर, और हाइपोटेनसको स्क्वायर इक्वल टु 1 को स्क्वायर 1 प्लस 2 को स्क्वायर 2, और हाइपोटेनस इक्वल टु स्क्वायर उता लैजाऊ, 2 को स्क्वायर 4, यो स्क्वायर उता लैजाऊ, रुट 1 प्लस 4 5, यो चाहिँ भयो युनिट होइन त? हाइपोटेनस कति रहेछ? हाइपोटेनस कति रहेछ? रुट 5 होइन? अब हामीलाई के निकाल्नु र? Tan theta, tan theta, tan permanently black होइन? पर्मानेन्ट को छ? 1, ब्ल्याक को छ? 2। यो भइगयो यो त होइन। एन्ड अर्को पनि निकाल्नु भन्दैछ, को निकाल्नु भन्दैछ हौ? Sec theta.
Theta.
Sec theta भनेको के हो? कसको उल्टा हो। कर्ली ब्राउन हेयर भनेपछि हाइपोटेनसमा बेस, हाइपोटेनस को हो?
Hypotenuse.
हाइपोटेनस को हो?
Root 5.
By base, base को हो?
2.
2 होइन? यो दुईटा त हाम्रो एन्सर निक्लिहाल्यो हो। अब हामीलाई प्रुभ गर्नुपर्ने छ यो left hand साइडमा के छ अरे?
1 plus
लेफ्ट ह्यान्ड साइडमा 1 प्लस tan square theta भनेपछि 1 प्लस tan भनेको कति हो? पी बाई बी, त्यसको भ्यालु आएको थियो 1 बाई 2, tan theta भनेको आएको थियो 1 बाई 2, स्क्वायर छैन यहाँ, यसलाई के गरिदिउँ?
square.
यो 1 प्लस 1 को स्क्वायर 2 को स्क्वायर, यसको मुनि 1 र 4 को एलसिएम 1 4 जा भनेपछि 4 1 जा, कुरा बुझ्दैछौ?
Yes, sir.
4 1 जा 1 1 जा भनेपछि 4 प्लस 1 5 by 4।
1. 5 by 4.
यो लेफ्ट ह्यान्ड साइड आयो। अब राइट ह्यान्ड साइडमा हेरौँ। राइट ह्यान्ड साइडमा के छ? सेक स्क्वायर थिटा होइन?
Yes, sir.
Sec theta भनेको त के पाएको थियो? रुट 5 बाई 2, स्क्वायर छैन यहाँ, यसलाई के लगाइदिनु? रुट 5 को स्क्वायर,
5.
रुट 5 को स्क्वायर 5, 2 को स्क्वायर, यहाँ पनि 5 बाई 4 छ, यहाँ पनि 5 बाई 4 छ, लेफ्ट ह्यान्ड साइड पनि 5 by 4, right hand side पनि 5 by 4।
4.
Therefore left hand side equal to right hand side, proved. समझमा आयो कुरा? क्वेसन नम्बर 6 मा if cos theta 0.6 दिएको छ, then let us show that यो प्रुभ गर्नु लागेको छ 5 sin theta minus 3 tan theta equal to 0 भनेर। Since cos theta equal to 0.6 यो गिभन हो, और यसलाई cos theta equal to 6/10 लेख्न सक्छ होइन? एक नम्बरको अगाडि डेसिमल थियो, डेसिमल हटाइदियो, मुनि 0 हालिदियो हो। यो 2 3 जा 6, 2 5 जा 10 भनेपछि कर्ली ब्राउन हेयर, हाइपोटेनस कति रहेछ तिम्रो? 5, बेस कति रहेछ? 3 होइन? बेस 3, हाइपोटेनस 5। पर्पेन्डिकुलर चाहिँ खोज्नुपर्छ। Perpendicular square equal to hypotenuse square minus base square. P square equal to hypotenuse कति छ? 5 को स्क्वायर माइनस बेस कति छ? 3 को। और P equal to 5 को स्क्वायर 25 माइनस 3 को स्क्वायर 9, रुट यो स्क्वायर उता गयो, और P equal to root 16 आयो हो। देयरफोर P equal to कति आयो? 4। पर्पेन्डिकुलर कति लेख्ने अरे? 4 लेख्ने।
अब चाहिँ हामीले प्रुभ गर्नुपर्ने ऊ त्यो लेफ्ट ह्यान्ड साइड युज गर्नुपर्छ। 5 sine theta minus 3 tan theta, यसलाई चाहिँ हामीले 0 हो भनेर देखाउनुपर्छ। ल, यो 5 यहाँ छँदैछ। साइन थिटा भनेको some people have perpendicular upon hypotenuse. Perpendicular को छ?
4,
4 अपन हाइपोटेनस कति छ?
5,
Minus 3 tan theta. Tans भनेको perpendicular upon base, permanently black, turns permanently black. Perpendicular को छ?
4,
बाई ब्ल्याक को छ?
3।
3। यो 3 र 3 माड्डङ, 5 र 5 माड्डङ, 4 माइनस 4 के आयो? 0 इक्वल टु RHS. Proved हैन भने पनि भयो, प्रुभड भन्दा पनि भयो। Question number 7. If cot A equal to 4 upon 7.5, then let us determine the values of cos A and cosec A and so that this is equal to 1 plus cot square is A equal to cosec square A. यहाँ हेर है, cot A equal to त्यसो भए 4 upon कति छ? 7.5 हैन, or cot A equal to यो डेसिमल हटाएर माथि के आउँछ? 0 by 75, decimal हटाएर 0 आयो हैन। यसलाई काटिदिउँ म पहिला। कतिले म काट्छु सृष्टि?
हजुर, 5ले 40, 5 22
कतिले? 5 8 जा 5 1 जा 5, 5 5 जा 25। कट भनेको के अरे? Base by perpendicular.
base by
त्यसो भने यहाँ को छैन? हाइपोटेनस छैन। त्यसो भने हाइपोटेनस चाहिँ क्वेसन मार्क छ, पर्पेन्डिकुलर चाहिँ हाम्रो 15, बेस चाहिँ हाम्रो 8, perpendicular 15 base 8। Since Pythagoras theorem छ h square equal to p square plus b square और h square equal to perpendicular भनेको 15 को स्क्वायर प्लस बेस भनेको 8 को square और h equal to root under 15 को स्क्वायर 225 प्लस 8 को स्क्वायर 64 और h equal to 289 और h equal to कति आउँछ?
289,
17। हामीलाई के निकाल्नु अरे? Cos A र cosec A। Cos A भनेको कर्ली ब्राउन हेयर, ब्राउन कति छ? ब्राउन 8, हेयर कति छ? हेयर 17।
17।
यो हेयर त 17 आएको छ, यहाँ हेयर आएको छ 17। अनि अर्को को अरे?
हजुर, cos
cosec A। Cosec A भनेको हाइपोटेनस बाई पर्पेन्डिकुलर हैन। हाइपोटेनस कति छ? हाइपोटेनस 17, पर्पेन्डिकुलर चाहिँ 15। अब हाम्रो लेफ्ट ह्यान्ड साइड प्रुभ गर्नुपर्ने। लेफ्ट ह्यान्ड साइडमा के छ? 1 प्लस कट स्क्वायर ए भनेपछि 1 प्लस कट भनेको के अरे? बेस बाई पर्पेन्डिकुलरको स्क्वायर हैन। बेस बाई पर्पेन्डिकुलर कति छ? बेस
बेस 8 छ, 8 छ।
1 प्लस 8 बाई पर्पेन्डिकुलर,
पर्पेन्डिकुलर 17, 15।
पर्पेन्डिकुलर कति? 15, पर्पेन्डिकुलर 15, यसको स्क्वायर 1 प्लस 8 को स्क्वायर 64, 15 को स्क्वायर यसको पनि 1 सोच। यहाँ गरौँ म, इक्वल टु कति हुन्छ? 1 र 2 2 5 को एलसिएम
2 2 5 को
1 इन्टु 2 2 5 2 2 5 हुन्छ हैन। भनेपछि 2 2 5 1 जा 2 2 5 प्लस 2 2 5 1 जा 2 2 5 हुन्छ। त्यो 1 इन्टु 64,
64।
यो 5 प्लस 4 9, 6 प्लस 2 8, यो 2 225। यतिकै छोडिदिउँ। अब राइट ह्यान्ड साइड पनि हेरिहालौँ। राइट ह्यान्ड साइडमा कति छ अरे? राइट ह्यान्ड साइडमा के छ हौ?
एक
कोसेक स्क्वायर ए। कोसेक भनेको हाइपोटेनस बाई पर्पेन्डिकुलरको स्क्वायर। हाइपोटेनस कति छ?
हाइपोटेनस 17,
पर्पेन्डिकुलर कति छ? यसको के छ? 17 को स्क्वायर कति?
289, 25।
15 को स्क्वायर। यो पनि 289 बाई 225, यो पनि 289 बाई 225। लेफ्ट ह्यान्ड साइड पनि यो, राइट ह्यान्ड साइड पनि यही हो। Therefore LHS equal to RHS. Perpendicular कोही बेला लामो हुन्छ, कोही बेला बेस लामो हुन्छ हैन, कोही बेला बेस छोटो हुन्छ, पर्पेन्डिकुलर लामो हुन्छ।
हुन्छ कि हुँदैन? अब भिडियोमा कहाँ ध्यान दिएको, मलाई ध्यान देऊ न। कोही बेला पर्पेन्डिकुलर लामो हुन्छ, कोही बेला बेस लामो हुन्छ, हुन्छ कि हुँदैन? यहाँनिर हेर, पर्पेन्डिकुलर छोटो बेस लामो, यहाँ पर्पेन्डिकुलर लामो तर बेस छोटो। तर हाइपोटेनस त हमेसा के हुन्छ? लामै हुन्छ। हाइपोटेनससँग रिलेटेड छैन भनेदेखिलाई चाहिँ हाइपोटेनससँग रिलेटेड नभएको के हो? ट्यान कटहरू हो, हो कि होइन? ट्यान र कटमा हाइपोटेनससँग रिलेटेड छैन, त्यो बेला चाहिँ त्यसको भ्यालु चाहिँ ग्रेटर देन 1 पनि हुनसक्छ, लेसर देन 1 पनि हुनसक्छ। त्यो value of tan A is always greater than 1 चाहिँ यो के भयो? डाइरेक्टली फल्स भयो। के भयो? फल्स भयो। अर्को क्वेसन कन्टिन्युली गरिदिइहालौँ। नम्बर 2, यहीँबाट पनि बुझ्छ नि त। The value of cot A is always less than 1, less than 1। Cot A को भ्यालु चाहिँ जहिले पनि लेस देन 1 अरे। एउटा ट्रायङ्गल हेर, यहाँनिर ट्रायङ्गल, यो हाइपोटेनस हो, यो अब यो एङ्गल हेऱ्यो भने यो पर्पेन्डिकुलर हुन्छ, यो बेस हुन्छ। फेरि यो एङ्गल हेऱ्यो भने यो पर्पेन्डिकुलर, यो बेस हुन्छ, होइन त? कट यो ए अरे, यो बी अरे, यो सी। कट ए, म यो एङ्गल हेर्दैछु, बेस अपन पर्पेन्डिकुलर होइन? कट ए भनेको बेस अपन पर्पेन्डिकुलर। यहाँ बेस लामो छ, पर्पेन्डिकुलर छोटो छ, हो कि होइन? तर अर्को ट्रायङ्गल यहाँ हेरौँ, यहाँ बेस लामो पर्पेन्डिकुलर छोटो भन्नुको मतलब यसको भ्यालु के भयो? 1 भन्दा, किन माथिको न्युमरेटर ठुलो डिनोमिनेटर सानो, न्युमरेटर ठुलो डिनोमिनेटर सानो भयो भने यो डल्लेको भ्यालु 1 भन्दा बेसी भइगयो। अब अर्को ट्रायङ्गल हेरौँ, यस्तो खालको, यहाँनिर यो एङ्गल छ ए, यो बी, यो सी, यहाँ 90 डिग्री छ होइन? यहाँनिर चाहिँ यो एङ्गल कट ए निकाल्नु छ भने कसरी निकाल्छौँ? Base upon perpendicular. Base कति छ? पर्पेन्डिकुलर यो छ, बेस भनेको एसी होइन, पर्पेन्डिकुलर भनेको बिसी। यहाँ हेर, यहाँनिर बिसी त के छ? ठुलो छ एसी भन्दा होइन? त्यसको मतलब यो डिनोमिनेटर ठुलो न्युमरेटर सानो, त्यसको मतलब यसको भ्यालु के हो? Less than 1। Cut एको भ्यालु ग्रेटर देन 1 पनि हुनसक्छ, लेस देन 1 पनि। डिनोमिनेटर ठुलो भयो भने लेस देन 1 हुन्छ, डिनोमिनेटर सानो भयो भने ग्रेटर देन 1 हुन्छ, हो कि होइन? यहाँनिर हेरौँ त, फेरि एकपल्ट गरौँ न। कट ए भनेको बेस अपन पर्पेन्डिकुलर, यहाँ बेस को छ? बेस एसी, पर्पेन्डिकुलर को छ? बिसी। यहाँनिर को छ अरे? एसी चाहिँ ग्रेटर देन बिसी छ, एसी लामो छ, बिसी छोटो छ। भनेपछि यो न्युमरेटर ठुलो डिनोमिनेटर सानो, त्यसको मतलब के हो? यसको भ्यालु ग्रेटर देन 1 हो। न्युमरेटर ठुलो डिनोमिनेटर सानो ग्रेटर देन 1 हो। यहाँनिर न्युमरेटर सानो डिनोमिनेटर ठुलो लेस देन 1 हो। यहाँ हामीलाई के सोध्दैछ त? Value of cot is always less than 1 भन्दैछ। फल्स भइगयो, अलवेज लेस देन 1 होइन, can be less than 1 or can be greater than 1।
1.
बुझेको बुझेन?
Yes, sir.
अर्को क्वेसन फेरि हेरौँ, अनुहार नबिगाएर बेबो मजाले ध्यान दिएर हेर। यहाँनिर नम्बर 3 को हेरौँ, के छ नम्बर 3 को?
D A from N.
For an angle theta it may be possible that for an angle
Sine angle
theta
comma it may be
it may be possible that it may be possible that sin theta equal to
theta equals to 4 4 by 3 or 4.
3 by 4, 4 by 3, 4 by 3। यो हुन सक्छ कि सक्दैन? ट्रु हो कि फल्स हो? For an angle theta it may be possible that sin theta 4 by 3। यहाँ हेर, सम पिपल have, यो माथिको पर्पेन्डिकुलर र मुनिको हाइपोटेनस हो। राइट एङ्गल ट्रायङ्गलमा हाइपोटेनस सबसे लामो साइड हुन्छ कि अरू कुन चाहिँ साइड लामो हुन्छ? राइट एङ्गल ट्रायङ्गलमा सबसे लामो साइड को हुन्छ? हाइपोटेनस हुन्छ। यो रेसियोमा के देख्दैछ? हाइपोटेनस चाहिँ छोटो, पर्पेन्डिकुलर चाहिँ लामो देख्दैछ। त्यसो भने यो त हुनै सक्दैन यस्तो त, होइन? हुन्छ कि हुँदैन? भनेपछि यो चाहिँ के भयो? फल्स भयो। अरू गर्नु सक्छ हेर त उनीहरूको।